नमस्कार, म अहिले फुकेटारी ड्रागन फ्रुट्स फार्मबाट बोलिरहेको छु। यो देख्न सक्नुहुनेछ, यो भ्यालेडिया रोजा भन्ने भेराइटी हो। यसको फुल अलि भिन्न टाइपको हुन्छ। ल हेर्नुहोस् त, यो अलिकति तल प्याजी कलर हुन्छ, यस्तो हुन्छ। यो आज फुलेको हो, राति फुलेको हो र यो भोलि फुल्छ। यो चाहिँ अर्को पनि बर्ड के अरे फुलहरू तयार हुनको लागि गइरहेको छ। यो भ्यालेडिया रोजा देख्न सक्नुहुनेछ। भ्यालेडिया रोजा यो अमेरिकन भेराइटी हो, अमेरिकाबाट ल्याइएको भेराइटी हो यो भ्यालेडियन रोजा। अब यो मैले देखाएँ, यो ग्वाटेमालाको हेर्नुहोस् त, यति धेरै लागिरहेको छ। ग्वाटेमालाको भेराइटी हो यो। लेक एटलियन रेड भन्छ यसलाई, लेक एटलियन रेड। कति धेरै बर्डहरू देखाइरहेको छ भने यसमा देख्न सक्नुहुन्छ। यहाँ पनि एकदम यो पुरै चाहिँ ब्रान्च पछि लगाएको छ। यो ग्वाटेमालाको भेराइटी हो, लेक एटलियन रेड भन्ने भेराइटी हो। देख्न सक्नुहुनेछ। मैले अब यो हरेक भेराइटीहरूको ऊहरू देखाउने जमर्को गर्नेछु, बर्डहरू, फुलहरू र यसको चाहिँ वेट र ब्रिक्स यो पोजिसनमा रहेका छन् मेरा। हेर्नुहोस्, यो एकदमै नोट पछि लागेको छ। तर विदेशतिर चाहिँ यसरी यो चाहिँ नोट पछि लाग्यो भने पनि एउटा भन्दा उनीहरूले राख्दैन। ल हेर्नुहोस् त, अब यहाँ 1 2 3 4 5वटा लागिरहेको छ। यसमा 5वटा पनि नोट लागिरहेको छ यो ग्वाटेमालान भेराइटीमा। अब यसमा हेर्नुहोस् कति धेरै छ। ल एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा यतापट्टि छ, यतापट्टि 7 8 9 10 12वटा लागिरहेको छ। एउटै ब्रान्चमा 12वटा बर्ड छ। यो चाहिँ खासमा राख्नुपर्ने एउटा या दुईवटा हो। देख्न सक्नुहुन्छ। यो लेक एटलियन रेड भने हेर्नुहोस् त, ब्रान्च पनि कस्तो एकदमै हरियो छ। यो क्रस पोलिनेटेड भेराइटी हो र यो चाहिँ हाइब्रिड भन्छ यिनीहरू, हाइब्रिड टाइपका हुन्। र यो ग्वाटेमालाको भेराइटी हो, ग्वाटेमालान भेराइटी लेक एटलियन रेड देख्न सक्नुहुनेछ। हस्, धन्यवाद।